नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ सदा चाहिँ आज पनि मैले जानकारीमूलक भिडियो बनाएर तपाईहरुमाझ आइपुगेको छु। आज तपाईहरुमाझ मैले एकदम इम्पोर्टेन्ट र सबैलाई काम लाग्ने जुन जानकारीमूलक भिडियो बनाएको छु। तपाईहरु चाहिँ अन्तिम समयसम्म मेरो यो जुन भिडियोलाई हेरेर जानकारी लिनुहोला। र मैले चाहिँ आज चाहिँ एउटा अपकमिङ जुन आइपिओको बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्न लागिरहेको छु। अब चाहिँ एउटा धेरै समय पहिलेदेखि जुन एक वर्ष पहिलेदेखि नै एउटा जुन आइपिओ चाहिँ रोकिएको थियो, जुन नेपाल धितोपत्र बोर्डमा चाहिँ जुन अध्यक्षको जुन खाली भएको कारणले गर्दाखेरि चाहिँ त्यो पद रिक्त भएको कारणले गर्दाखेरि जुन आइपिओको जुन निर्णयहरू नभएको कारणले गर्दाखेरि आइपिओ रोकिएको थियो। अब चाहिँ एउटा धितोपत्रको बोर्डको अध्यक्ष पनि नियुक्ति भइसकेको छ र अब धेरै जुन कम्पनीहरूको आइपिओ रोकिएको कारणले गर्दाखेरि अब चाहिँ आउनेछ। अब त्यो बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियोहरू बनाएर नेप्से सम्बन्धी र जुन नेप्सेको अपडेट, डेली अपडेटहरू र आइपिओ सम्बन्धी अपडेट र सेयर मार्केट सम्बन्धी कुनै पनि कम्पनीको फन्डामेन्टल, टेक्निकल र जानकारीमूलक भिडियोहरू चाहिँ यो भिडियोमा तपाईँहरूले यो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले पाउनुहुनेछ। र त्यसको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर सँगैको बेल आइकन क्लिक गर्नुहोला। मैले जुन भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूले जुन मेरो जुन भिडियो चाहिँ पाउनुहुनेछ, तपाईँहरूले जानकारी पाउनुहुनेछ र आफ्नो जुन सेयर मार्केट र आइपिओको बारेमा चाहिँ जानकारी पाएर तपाईँहरूले आफ्नो लगानीको लागि सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अहिले चाहिँ 77वटा कम्पनीको चाहिँ जुन आइपिओ आउनेवाला छ, जुन यो धितोपत्र बोर्डमा चाहिँ 17वटा कम्पनीले चाहिँ जुन आइपिओ निष्कासनको लागि निवेदन दिएको छ, त्यो जुन निवेदनको माथि चाहिँ जुन निर्णय हुने बित्तिकै जुन आवेदनको लागि जुन आवेदनको अनुमति दिने बित्तिकै चाहिँ बजारमा एउटा चाहिँ आइपिओ आउनेछ, प्राथमिक सेयर। जुन तपाईँहरूलाई प्राथमिक सेयरको बारेमा चाहिँ जानकारी मूलक जुन भिडियो र कसरी चाहिँ प्राथमिक सेयर आवेदन दिने र त्यसको के के फाइदा हुन्छ भन्ने बारे चाहिँ म तपाईँहरूमाझ फेरि पनि अर्को नयाँ भिडियोहरू बनाएर तपाईँहरूमाझ ल्याउने छु। त्यसले गर्दाखेरि तपाईँहरूले यो जुन च्यानललाई चाहिँ नछोड्नुहोला भन्न चाहन्छु। र भने अब चाहिँ 77वटा कम्पनीको चाहिँ आइपिओ आउँदैछ। त्यसमा चाहिँ तपाईँको hydro power sector, manufacturing sector, micro finance, insurance, hotel sector अन्य सेक्टरहरू को बारेमा चाहिँ जुन सेक्टरहरूको चाहिँ आइपिओ आउँदैछ, त्यो बारेमा हामी चाहिँ म पछि पनि तपाईँहरूमाझ आइपिओ निस्कने बेलामा पनि तपाईँहरूलाई कम्पनीको डिटेल जुन र कम्पनी एनालाइसिस गरेर तपाईँहरूमाझ भिडियो बनाएर प्रत्येक कम्पनीको भिडियो बनाएर लिएर आउनेछु। तपाईँहरूले त्यसमा पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ कति क्वान्टिटीको सेयरहरू निष्कासन हुन लागेको छ, कति लगानी गर्ने, त्यसको चाहिँ प्राथमिक सेयरको मूल्य कति हुन्छ, त्यो भोलि सेकेन्डरी मार्केटमा कतिसम्म जान्छ भन्ने बारेमा पनि मैले भिडियोमा बताउनेछु। यो भने अहिले अब आउने जुन कम्पनीहरूमा चाहिँ हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै रहेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ 37वटा कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ भने म्यानुफ्याक्चरिङ सेक्टरको 13वटा कम्पनी रहेको छ भने म्यानुफ्याक्चरिङ सेक्टरको 13वटा कम्पनी रहेको छ भने म्यानुफ्याक्चरिङ माइक्रो फाइनेन्स सेक्टरको चाहिँ एउटा रहेको छ भने इन्सुरेन्स कम्पनी सेक्टरको चाहिँ 4वटा रहेको छ भने होटल सेक्टरको 5वटा र लगानी सेक्टरको चाहिँ इन्भेस्टमेन्ट सेक्टरको 2वटा रहेको छ भने अन्य सेक्टरको 15वटा कम्पनीले चाहिँ आइपिओको लागि स्वीकृति माग्नको लागि निवेदन दिएका छन्। यो निवेदन पश्चात चाहिँ यो लगातार एउटा आइपिओको बाढी नै आउनेछ। यसमा चाहिँ तपाईँहरू आफ्नो जुन लगानीको लागि चाहिने पैसाहरू चाहिँ म्यानेज गरिराख्नु होला। तपाईँहरूले चाहिँ भोलि सकेसम्म नछुटोस्। आइपिओ जुन भर्न पाइयो र आइपिओ चाहिँ पऱ्यो भने चाहिँ त्यसको अलिकति बढी नै मुनाफा हुने हुँदाखेरि हाम्रो जुन नेपालको सिनारीमा चाहिँ अलिकति आइपिओमा चाहिँ अलिक बढी फाइदा हुने कारणले गर्दाखेरि धेरै आकर्षण बढेको हुन्छ आइपिओमा र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अहिलेदेखि नै तयारी अवस्थामा रहनुहोला। र यदि कुनै साथीहरूलाई आइपिओको बारेमा, सेयर मार्केटको बारेमा जुन थाहा छैन भने चाहिँ तपाईँहरूले डिम्याट खाता खोलेर रेडी भएर बस्नुहोला।
लगानीको जुन सेयर मार्केटको लगानीको लागि पहिलो खुड्किला भनेको चाहिँ आइपिओबाट सुरु गर्नुभयो भने तपाईँहरूले यसको बारेमा सेयर मार्केटको बारेमा चाहिँ जानकारी हुनेछ र भोलिको दिनमा तपाईँहरूले जुन सेकेन्डरी मार्केटमा पनि तपाईँहरू जानको लागि एउटा पहिलो शिक्षा र पहिलो खुड्किलाको रूपमा चाहिँ हामीले आइपिओको रूपमा लिएर आइपिओमा लगानी गर्न सिकेर बल्ल हामी अगाडि जाँदाखेरि चाहिँ हामी अलिकति बुझ्न सक्छौँ, यो जुन बजारको बारेमा बुझ्न सक्छौँ र हामीलाई घाटा नाफा र भोलिको दिनमा कसरी गर्नुपर्ने छ भन्ने कुरा नि एउटा हुन्छ र बचत गर्ने लगानी गर्नेको एउटा हाम्रो जुन बानी र लगानी गर्ने र जुन एउटा हाम्रो बानीलाई चाहिँ हामीले सुधार्दै र त्यसलाई चाहिँ एउटा इन्ट्रेस्ट गर्दै जानुपर्ने हुन्छ। अझै पनि साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सधैँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट र अर्को जानकारीमूलक जुन आइपिओ अपडेट र अपकमिङ आइपिओको बारेमा तपाईँहरूमा ल्याउनेछु। यति बेरसम्म भिडियो साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।